मोटो मान्छे नराम्रो हुन्छ, उनीहरू राम्रो देखिँदैन। त्यस्ता मानिसहरूको त बिहे पनि हुँदैन, चाहे केटा होस् चाहे केटी। सबैजनालाई आआफ्नो जीवनसाथी पातली पातलो, राम्री राम्रो नै चाहिन्छ अरे। यी सबै कुराहरू त मैले सानैदेखि सुनेको नै थिएँ। त्यसैले गर्दा होला अलिकति ज्यान लाग्ने बित्तिकै म बेलुकी भात नै खान्न थिएँ। पातली राम्री जो हुनु थियो। उमेरले 24 पुगेकी, बिहे गर्नको लागि लायक भइसकेको थिएँ। योभन्दा अगाडि मेरो एउटा बोयफ्रेन्ड त थियो। 4 वर्ष त हामी सँगै सम्बन्धमा थियौँ, तर पछि म मोटी भएँ रे, राम्री देखिन अरे, जिउ भ्यात्त भयो भनेर उसले मलाई छोडिदियो। त्यो दिन त निकै रुन मन लाग्यो। उसले छोड्यो भनेर भन्दा पनि त्यस्तो नीच घटिया सोच भएको पापीलाई मैले कसरी साँचो माया गरेँ होला भनेर। उसले त मेरो मन, मेरो बानी बेहोरा भन्दा पनि शरीरलाई नै बढी माया गरेको रहेछ। म मोटी भएर उसको अगाडि हिँड्नै सुहाएन अरे। साँच्ची भन्नुपर्दा ऊ मेरो मायाको काबिल नै थिएन। मेरो जीवनको अमूल्य 4 वर्ष त्यस्तो घटिया मान्छेमाथि मैले खर्च गरेँ भनेर निकै मन दुख्यो। तर पछि जे भयो राम्रै भयो भनेर मनलाई सम्झाएँ अनि लागे दुब्लाउनतर्फ। त्यस्तै मोटी पनि थिइनँ, तर अलिकति ज्यान त लागेकै थियो। स्वस्थ खाना खाएर म फेरि पहिलेकै साइजमा आइसकेको थिएँ। जे होस्, जिन्दगीले पनि मलाई राम्रै पाठ सिकायो। आफूले भोगेको भएर होला अब मैले शरीरलाई भन्दा पनि विशेष गरेर मान्छेको मन, बानी बेहोरालाई महत्त्व दिन थालेको थिएँ। त्यसपछि आमाले बिहेको कुरा गर्दा हेर्नु के त राम्रो धन भएको मन भएको भनेर हाँस्थे। आमा पनि मेरो लागि भनेर नाता गोता छर छिमेकमा मेरो बिहेको कुरा चलाउन थालिसक्नु भएको थियो। त्यस्तैमा एक दिन मलाई मेरी ठुली आमाकी छोरी कुसुम दिदीले कल गर्नुभयो र भन्नुभयो, अन्जु मलाई हेर्न केटाहरू आउने अरे, हाम्रै सबी दिदीको देवर पर्ने के त, सबैजना फुपूको घरमा भेला हुने भनेको छ, त पनि हिँड्न, तँलाई पनि कस्तो लाग्यो अनि मलाई भन्नु नि है। कुसुम दिदीले एकै सासमा आफ्नो सबै कुरा भ्याउनु भयो। दिदी, अनि तपाईँलाई हेर्न आएको केटा म चाहिँ किन आउनु नि, तपाईँ हेर्नु के त, मन परे बिहे गर्नु, मन नपरे नगर्नु, म चाहिँ आउँदिनँ है त्यता। त्यहाँ फुपूकोमा जानै मन लाग्दैन। मैले आफ्नो कुरा दिदीलाई भने, आइज न, हेर्ने मात्र हो कि, मेरो जिन्दगीको कुरा छ, प्लिज जसरी भए पनि आइजेन है भोलि। यति भनेर मलाई बोल्ने पनि मौका नदिकन कुसुम दिदीले फोन राख्नुभयो। कुसुम दिदी उमेरले त म भन्दा 2 वर्ष मात्र जेठी हुनुहुन्थ्यो, मेरी ठुली आमाकी छोरी। हामी त्यति धेरै भेट्दैनथ्यौँ, तर भेट भएको बेलामा बढी नै मिल्ने गर्थ्यौँ। मेरो फुपूको छोरी चाहिँ शान्ति दिदी, जसले चाहिँ कुसुम दिदीलाई आफ्नै देवर पर्ने मिलाइदिन लाग्नु भएको थियो। त्यसैले गर्दा नै भोलि फुपूकै घरमा केटा पक्ष र केटी पक्षको भेटघाट कार्यक्रम थियो। शान्ति दिदी त लमी नै हुनुहुन्थ्यो। हाम्रै खलकमा पनि कति दिदी बहिनी दाजुभाइको लागि उहाँले नै जोडी मिलाइदिनु भएको थियो। मेरो बिहेको लागि पनि आमाले शान्ति दिदीलाई भन्नुभएको थियो नि। कुसुम दिदीले कल गरेपछि भोलि बिहानतिर म फुपूको घर गएँ। कुसुम दिदी ठुली आमाहरू सबै त्यहाँ आउनु भइसकेको रहेछ। बिहानीको खाना मैले त्यता नै खाएँ। कुसुम दिदीले त केटाको फोटो समेत हेर्नु भएको रहेनछ, डाइरेक्ट यता हेर्ने अरे। एक्लो छोरा, काठमाडौँमा घर, आफ्नै बिजनेस भएको, जाँड रक्सी नखाने छन् अरे। त्यही भएर त आमाले कर गरेर मात्र हेर्न आएको नि, कुसुम दिदीले मलाई भन्नुभयो। अनि त्यो भन्दा अरू के चाहियो नि, एउटा जीवन साथीमा हुनुपर्ने त सबै कुराहरू रहेछन् त। ल ठुली आमा, आज त दिदीको बिहे पक्का, मैले हाँस्दै भने। ल ल, तेरो मुखमा पनि दुध र भात, ठुली आमा पनि हाँस्दै भन्नुभयो। कुसुम दिदी, मान्छेहरू आइसके, आउनु न हेरौँ, छिटो आउनु न। दिदीलाई बोलाएपछि हामी सबैजना दौडिँदै झ्यालमा हेर्न गयौँ। बिचरी कुसुम दिदीलाई केटा कस्तो छ भनेर हेर्न हतारो भएछ क्यारे। शान्ति दिदी, भिनाजु, एउटी अधवैसी आइमाई अनि त्यसैको पछि पछि लागेर आइरहेको एउटा अल्को तर मोटो मान्छे।
हो, मैले पहिलोचोटि अमरलाई त्यही देखेको।
छि, कति मोटो रहेछ, कस्तो नराम्रो, यस्तोलाई नै के सोचेर देखाउन ल्याएको हो दिदीले।
कुसुम दिदीले नाक खुम्चाउन थाल्नुभयो। आमा, म त्यस्तो बुढोसँग बिहे गर्दिनँ है, कस्तो मोटो छ छ्या। दिदीले रिसाउँदै सोफामा बस्नुभयो। ठुली आमा भने, कति ठुलो स्वरले कराएको होला, हुन्छ त, मान्छे मोटे पनि हुन्छ पातले पनि हुन्छ, जिउले मुखले खाना दिने हो र भन्दै कराउन थाल्नुभयो।
म त भाग्दिन कि के हो।
अन्जु, त्यहाँ पेट हेर्न कति भुँडे छ। दिदीले यसो भनिराख्दा मैले भने, दिदी ज्यान जस्तो भए पनि उसको बानी बेहोरा राम्रो भए त भइहाल्यो नि, मलाई त यसो हेर्दा ठिकै लाग्यो। तै गर्न त बिहे योसँग, तेरो लागि पनि त काकीले केटा खोज्दैछन् क्यारे। दिदीले मलाई पो बिहे गर भन्नुभयो। गर्छु खुब,
तपाई गर्नु न, तपाईको लागि भनेर खोज्या केटा म गर्छु त।
बोल्दा बोल्दै कोठामा शान्ति दिदी आउनुभयो। दिदी, मलाई त मनै परेन, कति मोटे पो रहेछ। कुसुम दिदीले शान्ति दिदीलाई भनिहाल्नुभयो, ज्यानले खाना दिने हो त, उहाँ मान्छे कति धनी छन्, एक्लो छोरा, उनीहरू आफैको गार्मेन्ट फ्याक्ट्री छ, फेरि बाबुले जाँड रक्सी केही खानुहुन्न, रानी भएर मोज गर्न पाउँछेस्, झन् आफ्नै बहिनीहरूलाई पारिदिउँ भनेको यिनीहरूको भाग्य हुनु पर्यो नि मोज गर्ने, यिनीहरूको ताल हेर न यहाँ। शान्ति दिदी कुसुम दिदीको कुरा सुनेर झनक्क रिसाउनु भयो र कराएर रेडी भएर तल आउनु भनेर भन्नुभयो।
म चाहिँ तल गइन, भित्रै मोबाइल चलाएर बसेँ। तल के कुरा भयो, दिदीले के भन्नुभयो, मलाई केही थाहा नै भएन। अन्जु, अन्जु, कसैले बोलाएपछि हजुर भनेर चिच्याएँ। आइज त, शान्ति दिदीले बोलाउनु भएको छ।
अन्जु, एउटा कोक लिएर आइज न, अमर बाबुलाई कोक नै मनपर्छ, यिनीहरूले त कोक नै ल्याएका रहेनछन्, झट्ट गएर लिएर आइज न। 500 को नोट दिँदै शान्ति दिदीले भन्नुभयो।
म लखर लखर पसलमा गई कोक लिएर भर्याङमाथि उक्लँदै थिएँ। तब बारदलीमा कसैको स्वर सुने र रोकिए।
यसपालि पनि कुरा मिल्ला जस्तो छैन, मसँग खासै बोल्दै बोलिन, बाहिर जान्छु अनि त्यता 2-4 वर्ष बसेपछि बल्ल बिहे गर्ने सोच छ भनेर भन्थिन्। त्यसको मतलब हुँदैन त होला नि, मैले तपाईँलाई भनेको होइन, मेरो बिहेको लागि केटी खोज्दै नहिँड्नु भनेर। म जस्तो मोटेलाई पनि कसैले मन पराउन्न। उसको स्वर भारी भयो,
मानौ कि ऊ रुन खोज्दै थियो। मोटो भयो भन्दैमा उसको गुण नबुझिकन उसलाई टुक्राउनुको पीडा त मैले राम्रोसँग बुझेकी थिएँ।
त्यसपछि म सरासर माथि गएँ र भान्सामा कोक राखिदिएँ। मैले फिर्ता पैसा शान्ति दिदीलाई दिँदै भने, कुसुम दिदीले मान्नुभयो? दिदीले के भन्नुभयो? आजकलका तरुनीलाई जाँड रक्सी खाने, डुली डुली हिँड्ने, काम नगर्ने केटाहरू मनपर्छ नि, यस्तो सोझो साझा के मनपर्छ र? शान्ति दिदीको कुरा बिचैमै काटेर कुसुम दिदीले भन्नुभयो, दी त्यस्तो होइन के, म विदेश जान्छु अनि मात्र बिहे गर्छु भनेको हो के? हो खुबै, नभए अस्ति नै भन्नु पर्थ्यो नि त। मलाई तेरो आमाले त तैँले अहिले नै हुन्छ भनेको भएर मात्र मैले कुरा चलाएको, नभए त बाबुलाई लिएर म यता आउने नै थिइनँ। ऊ बेला फोटो हेर न हेर भन्दा मानिन, अहिले बेकारमा मलाई मात्र अप्ठ्यारो, बिहे क्यान्सल भयो भनौँ न।
कुसुम दिदीले अमरलाई मेरो विदेश जाने प्लान छ अनि त्यता 2-4 वर्ष बसेपछि बल्ल बिहेको बारे सोध्छु भन्नुभएको रहेछ। तर वास्तविक कारण त अमरलाई पनि थाहा थियो। थाहा थियो कि ऊ मोटो छ, त्यसैले दिदीले इन्डाइरेक्ट उसलाई नाइ भनेको भनेर।
तिनीहरूको बिहे क्यान्सल हुने, तर रातभर म निदाउनै सकिनँ। अमरको रुन्चे आवाज मेरो कानमा गुन्जिरह्यो। बिचरा कति चित्त दुख्दो हो। आफू काबिल हुँदा हुँदै पनि मानिसहरू तिम्रो शरीरको बनावटलाई हेरेर जज गर्छन्। किनकि यो पीडा पनि मैले भोगेकी थिएँ। मलाई पनि कसैले मोटी भयो भनेर नै छोडेको थियो। राति निदाउनै नसकेपछि म शान्ति दिदीको फेसबुक खेलेर दिदीको पिक्चर हेर्न थालेँ, कहीँ कतै अमरको पनि आइडी भेटिन्छ कि भनेर।
धेरै स्क्रोल गरेपछि बल्ल मैले अमरको आइडी भेटेँ। अनि त मलाई के चाहियो र, मैले उसको पिक्चरहरू स्टकिङ गर्न थालेँ। म अमरको प्रोफाइल खोलेर उसको सबै पिकहरू हेर्न थालेँ।
राम्रै त छ नि।
कुसुम दिदीले किन हुँदैन भनेको होला?
के सोचेर हो मैले अमरलाई फ्रेन्ड रिक्वेस्ट पठाएँ। सायद ऊप्रति दया जागेको थियो, सायद उसको पीडा मैले बुझेकी थिएँ। म हरेक दिनको बेलुकी उसले मेरो फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्यो कि गरेन भनेर हेर्थेँ, तर उताबाट त नो रेस्पोन्स। हुन त शान्ति दिदीसँग उसको नम्बर मागेर पनि
उसित बोल्न सक्थेँ, तर दिदीले किन भन्नुभयो भने, किन चाहियो भन्नुभयो भने म के भनौँ, के जवाफ दिम दिदीलाई, जबकि मलाई त्यसको उत्तर थाहा नै छैन।
एक दिन, दुई दिन, हप्ता, महिनौसम्म पनि उसले मेरो फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट नै नगरेपछि लगभग कति 4 महिनापछि मैले उसलाई म्यासेज लेखेँ कि ओ महाशय, आफूले आफूलाई के भन्ठान्छौ, होला तिमी एक्लो छोरा,
होला तिमी धनी, तर धनी भयो भन्दैमा मेरो फ्रेन्ड रिक्वेस्ट एक्सेप्टै गर्न नहुने हो र? एउटा केटा मान्छे भएर एउटी केटीलाई तडपाउन लाज लाग्दैन? लामो म्यासेज लेखेकी थिएँ। कम्ता रिस उठेको थियो र झन् झन् बिचरा उसलाई नराम्रो लाग्यो होला।
नराम्रो फिल केही नगर, जिन्दगीमा अघि बढ भनेर उसित बोल्न मात्र खोजेकी त थिएँ नि। बाफ्रे बाफ।
लखा जे पर्ला पर्ला, मैले त म्यासेज गरेर सुत्न मात्र के आँटेको थिएँ, उताबाट त तुरुन्त रिप्लाई आइहाल्यो। एक्सक्युज मी, म तिमीलाई चिन्छु र?
हेर न,
रिप्लाई पनि के गरेको होला। तुरुन्त म्यासेज टाइप गरेँ कि
चिन्नलाई त मैले फ्रेन्ड रिक्वेस्ट पठाएको नि, तिमी तुरुन्त एक्सेप्ट गर न, अनि मजाले बोलौँला अनि चिनौँला।
नचिनेको मान्छेसँग म बोल्दै बोल्दिनँ, मलाई डिस्टर्ब नगर। उसको रिप्लाई पनि तुरुन्त आयो।
बोल न हौ बोल, बोल्दैमा के हुने हो र?
चिनम्ला बोलम्ला, बोल्दैमा केही हुन्न के? यति म्यासेज लेखेर मैले वाइफाई अफ गरिदिएँ र निदाउन खोजेँ।
मलाई त रमाइलो पो लागिरहेको थियो। भोलि उसले के भनेर रिप्लाई गर्ला भनेर सोचेँ। म त सोच्दा सोच्दै उसको र मेरो लभ परेको पो कल्पना गर्न थालेछु। उसँग बोलेर उसको पीडा भावना बाँड्न मात्र खोजेकी थिएँ, तर मेरो मन दिमागले त के के सोच्न थालेछ।
बिहानी पखको 5 बजेतिर बिउझेछु। उठ्ने बित्तिकै पहिला सुरुमा वाइफाई अन गरे। आँखा पनि राम्रोसँग नउघारिकन उसको रिप्लाई आयो कि भनेर मोबाइल हेरे।
के गर्थ्यो म्यासेज, सिनधरी गरेको रहेनछ। निकै रिस उठ्यो। त्यसपछिका दिनहरूमा म जति बोले पनि
उताबाट एउटै रिप्लाई आउँदैन थियो। म एक्लै उसलाई म्यासेज गर्ने, म्यासेजमा आफ्नो कुराहरू, दिनभरि घट्ने कुराहरू, सानोतिनो सबै कुराहरू लेखी पठाउँथे। मलाई त पहिलोपल्ट थाहा भयो एक्लै बोल्दा पनि मजा आउँदो रहेछ। मेरो लागि अमर गन्तव्य बनेको थियो। जसरी भए पनि मलाई उसँग दोहोरो कुरा गर्नु नै थियो।
अब त्यो पुरा नहुन्जेलसम्म म रोकिनेवालामा
थिइनँ। कहीँ न कहीँ मलाई थाहा थियो कि म अमरलाई मन पराउन थालेको छु भनेर। खै उसँग धेरै बोलेकी पनि थिइनँ, तर पनि मन पर्न थालिसकेको थियो हौ। त्यो राति सुत्नुभन्दा अगाडि आफ्नो जीवनसाथीको रूपमा उसलाई कल्पना गर्नु त सामान्य भइसकेको थियो।
महिनौ बिते, मेरो म्यासेजको सङ्ख्या पनि हजारौँ पुगिसकेको थियो होला, तर पनि रिप्लाई आएन हौ साथीहरू। उता कुसुम दिदी भने जापान उड्नु भइसकेको थियो। त्यो घटनापछि अमरको कहिले पनि नाम सुनिएन, तर त्यो घटनापछि मेरो जीवनमा भने अमरको निकै ठुलो छाप पर्यो। दयाबाट सुरु भएको
त्यो भावना मायामा परिवर्तन हुन थालेको थियो। त्यो नपाउने चिजलाई नपाउन्जेल मात्र पाउन मन लाग्छ अरे, कस्तो कस्तो पाएपछि सस्तो। सायद
मलाई भाव नै नदिएको भएर होला मलाई झन झन अमरलाई हासिल गर्न मन लागेको। सायद
एक वर्ष बित्यो क्यार, त्यो बोल्दै नबोलेको मान्छेसँग माया लाएर के काम? अब भने उसँग बोल्न छोड्नु पर्ला, उसलाई ब्लक गरिदिन्छु बरु, अनि एउटा केटा खोजेर तुरुन्त बिहे गर्छु। यता अल्झेर त हुन्न, पीडा मात्र कति खेप्नु। तर यो सबै गर्नुभन्दा अगाडि उसलाई बेसरी कराउँछु भन्ने सोचेर म शान्ति दिदीको घर पुगे। अमर शान्ति दिदीको आफ्नै देवर त होइन, तर देवर पर्ने थिए। रमाइलो भेटपछि दिदी अर्कै कोठामा गएको मौका पारेर मैले दिदीको मोबाइलबाट अमरको नम्बर टिपेँ र भोलिपल्ट घर फर्किएँ।
त्यस दिन साँझमा सायद 9:30 बजेको हुँदो हो, निकै हिम्मत गरेर मैले अमरलाई फोन लगाएँ र तुरुन्त काटिहाले। यसरी 20-30 चोटि फोन गर्ने अनि तुरुन्त काट्ने गरेर बल्ल तल्ल उसलाई कल गरे।
रिङ गइरहेको थियो, फोनै उठाएन। फोन काट्ने बेलामा हेलो भनेर ऊ बोल्यो। के सोचेर मैले उसलाई कल गरेँ होला? ऊ हेलो हेलो भन्दा मेरो मुखबाट एक शब्द पनि बोली फुटेन। ऊ एकहोरो कराउँदै थियो। हेलो, निकै हिम्मत गरेर भने, हेलो, को बोल्नु भएको? म जो भए पनि तिमीलाई के नि, मुख देख्ने होइन, कहिले भेट्ने पनि होइन। त्यसैले पनि निकै आँट गरेर भने, झनै बोलौँला, कुरा गरौँला, एकअर्कालाई चिनौँला भनेर फ्रेन्ड रिक्वेस्ट पठाएको त एक्सेप्ट नै गर्ने होइन। एक वर्ष भइसक्यो। कति घमण्डी के, कति अहङ्कारी। यत्रो एक वर्षमा त ढुङ्गा पनि बोल्छ होला, तर तिमी त ढुङ्गा भन्दा पनि ऊ परतिरको रहेछौ। मेरो कुरा सुनेर उताबाट जवाफ आयो, को बोल्नु भएको? को बोलेको? अन्जु?
जो बोले पनि तिमीलाई के, गुड बाई। यति भनेर मैले कल काटिदिएँ।
उसको नम्बर पनि ब्लक गरेँ। यति भन्दा पनि मुटु कस्तो ढुक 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 भइरहेको थियो। आँखाबाट बरबर आँसु पो झर्छ बा। त्यो बोल्दै नबोल्ने मान्छेको पनि कस्तो माया लागेको।
राति ओछ्यानमा पल्टिने बेला उसलाई फेसबुकमा ब्लक गर्छु भनेर फेसबुक खोलेको त मैले उसलाई गरेका हजारौँ म्यासेजहरू सिन भइसकेका रहेछन्। अनि उसले मलाई म्यासेज पो गरेको रहेछ कि,
अन्जु सुन न। बस यति मात्र थियो उसको म्यासेज। मैले पनि तुरुन्त यस हजुर भनेर रिप्लाई गरेँ। उताबाट टाइपिङ हुँदै थियो। अघिसम्म उसँग उठेका सबै रिस घृणाहरू सबै आँसु बनेर कता बिलाए कता। निकै बेरपछि उसको पनि लामो म्यासेज आयो। आँखामा खुसीको चमक लिएर उसको म्यासेजहरू सुरुदेखि पढ्न थाले।
लेखिएको थियो कि अन्जु, मैले तिमीलाई सुरुमा भाउजूको माइतीमा देखेको थिएँ,
पछि तिम्रो फ्रेन्ड रिक्वेस्ट आउँदा त म अचम्ममा परेँ, किन तिमीले पठायौ? कन्फ्युज भएँ म, एक्सेप्ट गरौँ कि के गरौँ भयो। सायद तिम्रो दिदीले मलाई नाइ भनेको भएर तिमीलाई म प्रति दया लाग्यो होला, अनि सायद तिम्रै दिदीले मेरो कुरा बुझ्न फ्रेन्ड रिक्वेस्ट पठाएको होला भन्ने सोचेर मैले तिमीलाई इग्नोर गरेँ।
तर मलाई पनि कता कता तिम्रो म्यासेजको बानी परेको थियो। म जहिले पनि सुत्ने बेला आज तिमीले मलाई म्यासेज गरी कि गरिनौ भनेर हेर्ने गर्थेँ।
एक मनले त लाग्थ्यो तिमीलाई एक्सेप्ट गरेर तिमीसँग दोहोरो कुरा गर्छु, तर हिम्मत नै आएन। म मोटो छु नि त, म मोटो भएर तिमीले मलाई साथीको रूपमा पनि स्वीकार गरिनौ भने सधैँ यही डर लाग्थ्यो। तिमीले सिर्फ तिम्रो दिदीको कारणले मात्र मसँग बोल्न चाहेकी हौ जस्तो लाग्थ्यो। अमरले लेखेको म्यासेज देखेर त म मनमा नै खुसी भएँ र मैले पनि तुरुन्त म्यासेज गरेँ कि अब त एक्सेप्ट गर। उसले तुरुन्त मेरो फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्यो। त्यसपछि हामी मेसेन्जरमा अडियो कलमा बोल्यौँ, भिडियो कल चाहिँ गरेनौँ। आखिर बोल्नु त पर्दो रहेछ त, कति न त्यत्रो टाइमसम्म भाउ खोजेर बस्ने, मैले भने। बोल्न त पहिले नै मन थियो नि, तर के तर अब कसरी भनौँ, छोड यी कुरा।
बरु भन न, तिमीले मलाई किन फ्रेन्ड रिक्वेस्ट पठाएको? हरे किन गर्नु, तिमीलाई चिन्न के, तिमीलाई चिन्नलाई, तिमीसँग बोल्नलाई भयो अब। होइन के, मलाई किन चिन्नु पर्यो, किन मैसँग बोल्नु पर्यो भन न। तिम्रो दिदीले त मलाई चिन्न पनि खोजिनन्, बोल्न पनि खोजिनन्, अनि तिमी चाहिँ किन नि? छ्या,
दिदीको कुरा नगर न,
मलाई मन लाग्यो त्यही भएर के। त्यो रात उसँग म घन्टौँ घन्टौँ बोलेछु, कुरा पनि कहाँ कहाँबाट आउँछ हौ। सुत्ने बेला कानसम्म तन्किने गरी मुस्कुराएर म निदाएँ। मन यति धेरै खुसी थियो कि के भनौँ, नबोल्दैमा माया लाग्न थालेको थियो। झन बोलेपछि त झनै बढी माया लाग्न थाल्यो। यसरी हामी दिनौँ बोल्न थाल्यौँ, कहिले च्याटमा त कहिले भिडियो कलमा। अनि एक दिन हामी दुवैजनाले त्रिभुवन पार्कमा भेट्ने भनेर सल्लाह गर्यौँ।
म त्यहाँ पुग्दा ऊ गेट नजिकै उभिएको थियो। भिडियो कलमा धेरै पटक देखे पनि आज एक वर्षपछि उसलाई आमुन्ने सामुन्ने देखेकी थिएँ। कति पनि बदलिएको थिएन, तर ऊ देखेर यति लाज लाग्यो कि के भनौँ र। सायद उसलाई पनि त्यस्तै भएको हुँदो हो। हामी त्यहाँभित्रको खुला चौरमा बस्यौँ र गफ गर्न थाल्यौँ। ऊ त म भन्दा पनि 10 गुणा नर्भस भएको थियो।
म तिमीलाई खाँदिनँ नि हौ, किन यति धेरै आत्तिएको? मैले सोधेँ। त्यस्तो होइन अन्जु, एउटा कुरा सोधौँ? भन न, के कुरा? तिमीलाई केही फरक त पर्दैन नि? फरक के कुरामा हो र? होइन कि म अलि मोटो छु नि त, म मोटो भएर भनेको के? छ्या छ्या, म त के के न भन्छ भन्ठानेको त। के भो त, तिम्रो बानी बेहोरा, तिम्रो सोच अनि तिम्रो मन राम्रो भए भइहाल्यो नि। त्यसै पनि तिमीलाई थाहा छ, म पनि पहिला अलि हेल्दी थिएँ नि, त्यसैले तिम्रो पीडा म राम्रोसँग बुझ्छु। मेरो कुरा सुनेपछि उसले आकाशतिर हेर्दै अन्कनाउँदै भन्न थाल्यो, हेर, मलाई त घुमाएर कुरा गर्न आउँदैन। म 36 वर्षको भइसकेँ। घरमा परिवारले बिहे गर भनेर मर्न लागिसके। मेरो अब केटीहरू छान्ने, घुमाउने, गफ गर्ने, रमाइलो गर्ने उमेर पनि होइन। मलाई तिमीसँग बोल्न, तिमीसँग समय बिताउन निकै राम्रो लाग्छ। साँच्ची साँच्ची भन त, तिमीले मेरो बारे के सोचेकी छौ? तिम्रो बारे के सोच्ने हो र तिम्रो बारेमा? हाम्रो बारे भनेको के? यदि तिम्रो मनमा त्यस्तो केही छैन भने मेरो भावनासँग नखेल। तिमी बुझि त रहेछौ नि म के भन्न खोज्दैछु भनेर। अरे के भन्न खोजेको के? घुमाएर कुरा गर्न आउँदैन भन्ने, अनि कति घुमाएर कुरा गरेको। वास्तवमा अमरले भन्न खोजेको सबै कुरा मैले बुझिसकेको थिएँ, तर थोरै बुझ पचाएर मैले पनि सोधेँ। तब उसले, नाटक नपार है, तिमीलाई सबै थाहा छ। ल भन, मसँग बिहे गर्छौ कि गर्दैनौ त? हुन त म अमरलाई किन नाइ भनेर भन्थे र, जहाँ रक्सी खाँदैन थियो, अरू केटीसित त्यस्तो लसपस केही थिएन, धनी नै थियो, राम्रै कमाउँथ्यो, अनि सबैभन्दा राम्रो कुरा भनेको उसको बानी बेहोरा निकै राम्रो थियो।
हो, अलिकति ऊ शारीरिक रूपमा मोटो थियो, तर मोटो भएर त के फरक पर्छ र हौ?
यदि मैले तिमीसँग बिहे गर्छु भन्यो भने तिमी के गर्छौ? मेरो प्रश्नले अमर मुसुक्क मुस्कुरायो। तिमीले हुन्छ भन्यौ भने म आजै घरमा गएर आमा बुबालाई सबै कुरा भन्छु। पहिला तिमी साँचो साँचो भन न। ऊ सायद पक्का जवाफ सुन्न चाहन्थ्यो। मलाई यति बिघ्न लाज लाग्यो कि के भनौँ र, म त उसको अगाडि बोल्न पनि सकिनँ। मैले मुन्टो मात्र हल्लाएँ। मेरो इसारा उसले बुझ्यो क्यारे। ऊ एकदम खुसी भयो। उसको खुसी मैले प्रष्टसँग देख्न सक्थेँ। मानौ कि उसले विश्वकै सबैभन्दा ठुलो खुसी हासिल गरेको जस्तो। ऊ मलाई अँगाल्दै thank you भन्न थाल्यो
र फेरि भन्न थाल्यो कि अन्जु, हामीले धेरै समय त साथ बिताएकै छैनौँ, तर विश्वास गर, म तिमीलाई निकै खुसी राख्छु। अनि एउटा कुरा के अन्जु, तिमीलाई साँच्ची मेरो यो शारीरिक बनावटले केही फरक पर्दैन नि? म मोटो भएकै कारणले गर्दा कति केटीहरूले मलाई रिजेक्ट गरेका थिए। तिमीलाई पनि केही फरक पर्छ भने भनिहाल, अहिले नै पछि हटेको राम्रो।
फेरि मेरो मनमा विश्वास जगाएर तिमी पछि हट्न पाउँदैनौ नि।
पर्दैन के, केही फरक पर्दैन। मैले भनेको होइन, पहिला म पनि हेल्दी थिएँ भनेर। तिमीले भोगेको पीडा सबै मैले पनि भोगेको छु। मलाई केही फरक पर्ने भए त म तिमीसँग यहाँ घुम्न आउँथेँ। बरु अमर, घरमा अहिले नै कुरा नगरिहाल न, केही महिना हामी यसरी नै घुमौँ न। मैले यसो भनिरहँदा अमरले जवाफ दियो, किन, बिहेपछि घुमौँला नि, आफूलाई बिहे गर्न हतार भइसक्यो।
धन्नै हुँदो रहेछ हौ, तिमीलाई मात्रै हतार, मैले भने। ऊ मुस्कुरायो, म पनि। यसरी नै हाम्रो प्रेम सम्बन्ध सुरु भयो। उसको प्रेममा म निकै खुसी थिएँ।
उसको अँगालोमा मैले संसारकै सबैभन्दा ठुलो खुसी हासिल गरेको थिएँ। त्यस्तैमा एक दिन ऊ शान्ति दिदीसँग फुपूको घर गएको रहेछ।
मेरो फुपू फुपाजुको 64 वर्षको म्यारिज एनिभर्सरी थियो, त्यसैले गर्दा होला। मैले फोन गर्दाखेरि ऊ शान्ति भाउजूसँग फुपूकोमा गएको छु भनेर सुनेपछि म पनि हतार हतार फुपू दिदीको घरमा गएँ।
हुन त मलाई पनि त्यता आउनु भनेर त भनेका थिए, तर मलाई जानै मन लागेको थिएन। तर आज
तर अमर पनि त्यता गएको छ भनेर सुनेपछि त उसलाई भेट्नकै लागि भए पनि म त्यहाँ गएँ। त्यहाँ त के हो, सबैजना परिवारहरू आफन्तहरू आउनु भएको रहेछ। अमरको आमा बुबा पनि आउनु भएको थियो।
मलाई देखेर फुपू पनि निकै खुसी हुनुभयो। मैले फुपू र फुपाजुलाई 64 वर्षको म्यारिज एनिभर्सरीको बधाई दिएँ।
मैले त्यहाँ अमरलाई पनि देखेँ, तर मान्छेहरूको अगाडि हामी अन्जान भएर बस्यौँ।
त्यो चिनेको मान्छेको अगाडि नचिनेको जस्तै गरेर बस्नु पनि निकै रमाइलो हुँदो रहेछ। अन्जु, त्यो कोक लगेर उता अमर बाबुलाई दे त, शान्ति दिदीले भन्नुभएपछि म मक्ख पर्दै ऊ भएतिर कोक लिएर गएँ। कोठामा ऊ एक्लै थियो, अरू सबैजना भान्सामा थिए। कोकलाई टेबलमा राखेर दौडिँदै उसलाई अँगालो मारे। अन्जु, कसैले देख्छ के? ऊ मलाई धकेल्न खोज्दै थियो। किन, मैले अँगालेको मन परेन? मैले सोधेँ।
होइन, फेरि कसैले देख्यो भने भनेर मात्र हो कि।
के हुन्छ त देखेर, मेरो गर्लफ्रेन्ड हो भनेर भनिदेऊ न। भन्ने हो, अब त घरमै गएर सबै कुरा भन्ने हो। अब त तिमीले रोकेर पनि म रोकिनेवालामा छैन। 1-2 महिनापछि भन्नु भनेर 6 महिना कुराइसक्यौ।
मैले उसको केही कुरा सुनिनँ, म त बस उसलाई अँगाल्दै थिएँ। त्यो न्यानो अँगालोमा उसको मिठो माया महसुस गर्दै थिएँ। तब कोही आएको आवाजले म आफै डराएर हतपत उसको अँगालोबाट छुटेँ र मोबाइल चार्ज गर्न गएको जस्तो गरेँ। त्यहाँ त शान्ति दिदीको छोरी पो रहेछ, उसको साथी खोज्दै आएकी रे। अघि त देखे के हुन्छ भनेर भनेको होइन, डरले त मुटु काम्दो रहेछ नि। ऊ मलाई जिस्काउँदै थियो।
लु भो, तिमी पनि डराएका थियौ है।
डर लाग्छ नि अन्जु, किन डर लाग्दैन र? तर केही छैन, आज म घरमा गएर आमा बुबालाई तिम्रो र मेरो बारे सबै कुरा भन्छु, अनि त्यसपछि त सबै दुनियाँको अगाडि मेरो बुढी भनेर अँगालो हालिहाल्छु नि,
बिना कुनै डर फेरि।
अनि सुन न, आज के मलाई यता आउनु नै थिएन नि, भाउजूले निकै कर गरेर मात्र म यता आएको। कुन्नी आज शान्ति भाउजूले मम्मी बुवालाई पनि यता आउनु भनेर कर गर्नुभयो, त्यसैले आमा बुवा र म तिनैजना यता आएको। म अमरसँग एकछिन कुरा गर्दै बसेँ। अनि साँझमा फुपू फुपाजुले केक काटेर राम्रोसँग वैवाहिक जीवनको वार्षिक उत्सव मनाउनु भयो। सबैजना खुसी थियौँ, सबैजना एक आपसमा खुसी साटिरहेका थिए। त्यति नै बेला शान्ति दिदीले सबैजनाको अगाडि भन्नुभयो, सुन्नु न, आज हाम्रो आमा बुबाको म्यारिज एनिभर्सरी मात्र होइन नि, अरू पनि एउटा निकै खुसीको कुरा छ।
तपाईहरू गेस गर्नुहोस् त, के होला त्यो खुसीको कुरा? त्यहाँ उपस्थित भएका
सबैजना मानिसहरूले काने खुसी गर्न थाले। कसैले शान्ति दिदी फेरि बच्चा पाउने भयो कि भनेर भने, कसैले के के। तब शान्ति दिदीले अर्को कोठाबाट कुसुम दिदीलाई पो ल्याउनु भयो। कुसुम दिदी बाहिरबाट कहिले नेपाल आउनुभयो र? मैले केही सोच्नै सकिनँ। म केही सोच्न मात्र आँटेकी थिएँ कि शान्ति दिदीले ठुलो स्वरले भन्नुभयो, हाम्री बहिनी कुसुम र मेरो देवर अमरको बिहे पक्का भएको छ। अब अर्को महिना नै यिनीहरूको बिहे हुँदैछ। ए, त्यहाँ भएका सबैजना मानिसहरू खुसीले ताली पिट्न थाले। मैले त केही बुझ्नै सकिनँ। कहाँ अमर हाम्रो बारे घरमा भन्ने भनेर भन्दै थियो, अनि कहाँ फेरि उसको र कुसुम दिदीको बिहे
बिहे पक्का भयो, अर्को महिना बिहे। म के हो, म के सोच्नै सकिनँ। मैले ताली बजाउँदै अमरलाई हेरेँ।
म सोध्न चाहन्थेँ, अमर अघि भर्खर तिमीले हाम्रो बारे घरमा कुरा गर्छौ भन्यौ, अनि फेरि तिम्रो र कुसुम दिदीको बिहे, यो कसरी सम्भव छ र? कतै तिमीले मलाई धोका त दिएका छैनौ नि? कतै तिम्रो प्रेम नाटक त होइन नि? अमर, जवाफ देऊ, जवाफ देऊ अमर।
मेरो आँखाले अमरलाई यी सबै कुराहरू सोध्दै थियो। म एकनासले अमरलाई हेर्दै थिएँ, हेर्दै थिएँ।